Hello guys, good afternoon and नमस्ते। Welcome to my new vlog. New डेका साथमा हजुरहरूलाई स्वागत छ र हजुरहरूको सामान्य सदा जसरी म फेरि आइसकेको छु। अहिलेको लागि चाहिँ म काममा निस्केको अनि आफ्टरनुन भइसकेको छ। छिटै छुट्टी भएको थियो मेरो ड्युटी। कामबाट निस्केर म चाहिँ अलि यतापट्टि आएर त्यो भिडियो बनाएको स्टार्ट गरेको। मेरो होटल अगाडि चाहिँ के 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 ल्याएर मेसिन बजेर कानै नसुन्ने गरी भएको छ। सो अनि अहिलेको लागि चाहिँ म कामबाट निस्केर बस पनि अस्तिदेखि नै यहाँनिर बस पनि अस्तिदेखि नै यहाँ चल्दैन नि त साथीहरू, त्यही भएर हिँड्न पर्छ यसरी हो। म चाहिँ यता आउँदैछु सेन्जुल्यान्डको, अनि त्यहाँ हिँड्न पर्छ, बस स्टपै छैन। अनि त्यहाँ अब यतातिर पसलहरू पनि भेजिटेबल्सको लागि पसलहरू पनि जानु थियो। अनि यहाँबाट आएको, यो चाहिँ म यता चाहिँ फर्स्ट टाइम निस्किएको क्या। अब कहाँ निस्किएँ त म फेरि? ए यहीँ निस्केछु पसलमा चाहिँ भेजिटेबल्स स्पारमा छिर्न लागेको, अझै माथिल्लो लाइनमा रहेछ। म चाहिँ यहाँबाटै जानु पर्यो। म चाहिँ आज नयाँ बाटो आएको, उताबाट जान्थेँ नि त सधैँ, अनि आज यहाँबाट आएको। अलिकति हिँड्ने बित्तिकै गल्छ हौ साथीहरू, मोटाएर के गर्नु। अब म त्यहाँ सामानहरू भनेको जस्तो छ भने चाहिँ म किनेर लान्छु, छैन भने चाहिँ अब किन्दिनँ, उतै गएर किन्छु। त्यही हो साथीहरू। अब कुनै कुनै बेला चाहिँ भिडियो अन टाइममा हुन्छ है, त्यस्तै त हो। कुनै बेला टाइम हुँदैन, अन टाइम हुन्छ, त्यस्तै हो। अब के गर्नु, एडजस्ट गर्नु परिहाल्छ। अहिलेको लागि चाहिँ म गएँ हिँडेँ साथीहरू। यो बाटो नै यस्तो छ क्या, अनि त्यही भएर। गाइज साथीहरू, म त्यहाँ पसल गएको थिएँ होइन, कस्तो देखेकै छैन होला क्या मलाई। म पसल गएको थिएँ, पसलमा केही पनि थिएन क्या। अनि हाम्रोको चाहिँ अलिकति ठुलो रहेछ, ठुलो छ त्यहाँ चाहिँ, यहाँ चाहिँ अलिकति सानो रहेछ। अनि मैले खास गरी चाहिँ सेतो मुला भनेको नेपालको चाहिँ सेतो मुला चाहिरहेको थियो, यहाँ थिएन रहेछ। अनि म निस्केँ, अनि म त्यहाँबाट निस्केर आएर यहाँ बसिरहेको छु। यो चाहिँ पार्क हो, यहाँ चाहिँ मान्छे बसेर घाम ताप्ने, हावा खाने, शीतल ताप्ने, यहाँ रुखहरू छ, परसम्म बस्ने ठाउँ छ। यहाँ पार्कमा म बसिरहेको छु। अनि यहाँ बस हो, बस चाहिँ छुटी भयो क्या साथीहरू। बस छुटेर अनि म यहाँ बसेको। अनि त्यहाँ अब 6 घन्टा काम गरेको होइन, यस्तो गलेको क्या, खोइ कस्तो त्यो कति धेरै गलेको के, पावरै नभएको क्या, कामै गर्न मन नलाग्ने, लसेङ लसेङ हुने, कस्तो धेरै गाह्रो भयो क्या आज चाहिँ। अनि अब ठिकै छ, अब मेरो अब छुट्टीपछि आएको भएर हो कि अब मैले चाहिँ अब खानेकुराहरू त खाइ नै राखेको छु। कस्तो त्यो कामै गर्नु मन नलाग्ने, पावरै नहुने, कस्तो गाह्रो भयो जस्तो फिल भयो क्या। अरू बेला त म 6 घन्टा 7 घन्टाभन्दा बढी नै काम गर्थेँ नि त। आज त 6.5 घन्टा, ठ्याक्कै 6.5 घन्टा मात्र काम गर्दा पनि कस्तो थाकेको फिल भयो साथीहरू। अब त्यही नै हो है, काम गर्दा कहिले गलिन्छ, कहिले के हुन्छ, अब त्यही त हो नि। अब बस पर्खिँदैछु, बस आएपछि जान्छु। यो चाहिँ बम्बी भन्ने ठाउँ हो भेलेटाको। मलाई चाहिँ अझ यतातिर आउनु मन लाग्यो। सो यहाँ गाडी झरेर अर्कोमा जानुपर्ने, म चाहिँ यता आइरहेको छु। यहाँ कस्तो ठाउँ के छ भनेर हेर्न आएको, कस्तो राम्रो छ भनेर त्यसले। यो जङ्गल त परैसम्म छ जस्तो छ गाइज। कस्तो राम्रो राम्रो फुलहरू के साथीहरू। यहाँ चाहिँ यस्तो यस्तो रहेछ। मलाई यो वाइट कस्तो राम्रो लाग्यो क्या, यति धेरै छ हेर्नु न। My God guys, मैले चाहिँ फ्लावर टिपिसकेँ। अहिलेको लागि चाहिँ म मलाई यहाँ डर डर लाग्यो क्या, मान्छे त एउटा एउटा रहेछ, मलाई डर डर लाग्यो। अनि सो अहिलेको लागि चाहिँ म यो फ्लावर टिपेर घर जाँदैछु। म यहाँ बस्नु कि भनेको थिएँ, तर यसो हेरेको अब मलाई बस्ने वातावरण देखिनँ। सो अनि अहिलेको लागि चाहिँ म घर जाँदैछु। घरभन्दा नि अर्को बस लिएर अनि जान्छु। यहाँ कानमा पनि फुल लगाइसकेँ। बाटो चाहिँ यस्तो छ यो जङ्गलमा। सो अहिलेको लागि चाहिँ म निस्केँ ल साथीहरू। म यो चाहिँ पहिला युद्ध गर्ने ठाउँ अनि लुक्ने ठाउँ जङ्गल रे। सो मेरो अब यो फोनमा ऊ पनि छैन नि त। अनि अब चाहिँ म निस्किन्छु यो जङ्गलबाट, डर लाग्यो कि मलाई साथीहरू। अहिले पछि भेटौँला है। माया तिमी, यो फुल कति राम्रो छ है साथीहरू, वाउ। गाइस, म चाहिँ यहाँ सब्जी किन्न यहाँ तल जाँदैछु, तल जानुपर्छ। अब तल गएर भेजिटेबल्स हेर्छु छ कि छैन। अब मैले भने छ भने किन्ने, छैन भने नकिन्ने, त्यही हो साथीहरू।
हेर्नु न साथीहरू, यहाँ चाहिँ यति धेरै प्याक हुन्छ है पब्लिक बसमा। बल्ल बल्ल एउटा सिट पाएर बसेको थिएँ।
सामान लिएर भर्खर घर आइपुगेँ। भोक लागेर फेरि यस्तो भएको छैन। अब गएर चाहिँ वरि गरेर खानुपर्ने हुन्छ। म चाहिँ जाँदैछु घर पुगेँ। अब टाउको पनि दुखिरहेको छ हौ साथीहरू, किन हो?
साथीहरू, म चाहिँ घर आएर अनि मेरो सामान निकालेर भिडियो बनाउँदैछु, किनभने त्यहाँ पसलमा चाहिँ सम्भावना भएन। यो चाहिँ गाजर अनि स्पिनाच लिएर आएँ, अनि मुला लिएर आएँ, दही पनि थियो मेरो चाहिँ प्लेन दही। अनि मही बनाएर खानलाई अनि गाजर काटेर राखेँ, गाजर खाएँ। यहाँ चाहिँ खाना बसाएको थिएँ मैले। मेरो सब्जी पनि पाकिसक्यो अलमोस्ट। टमाटर चाहिँ भर्खर त्यहाँ मैले हालेको, अब त्यसले निकालेर उयो बनाउने, त्यसलाई मिच्ने भनौँ न। अब त्यो मेरो खाना यहाँ पाक्दैछ। मैले चाहिँ मकैको च्याख्ला पकाएको, अनि चामल पनि मिसाएको थिएँ। अनि यहाँ चाहिँ हिजोको मेरो गुन्द्रुक अनि दाल थियो मेरो। अनि खाना अलमोस्ट पाक्यो। मैले चाहिँ छोपेर बफाएँ अलिक बेरसम्म, अझै पनि राखेको छु अनि राखेको थिएँ। अनि प्लेटहरू रेडी पारिसकेको थिएँ। क्यारोट त खाएर सिद्ध्याउनु लागेको छु मैले, दुइटा मात्र छ। अनि मुला पनि खाएँ, अनि खाना पस्केँ मैले चाहिँ। अनि मैले चाहिँ खाना सब्जी पस्केँ। अनि भिडियो बनाउनु कस्तो अप्ठ्यारो हुने क्या। अनि मैले साग पनि लाएँ, यो चाहिँ पालुङको साग हो, तेल एकदम कम हालेर चाहिँ बोइल गरेर पकाएको। अनि दाल पनि त्यही मिक्स गरेँ पछिबाट चाहिँ। अनि जसो तसो, अनि म चाहिँ जहिले चम्चीले मात्र पस्काउँछु नि त। अनि यहाँ चाहिँ मेरो मोही पनि छ। अनि मैले चाहिँ खाना, यो खाना हो भनेको देखाएको, मुला अनि गाजर अनि साग हो, दाल मिसाएको भनेर त्यहाँ भनेको छु। अनि मैले चाहिँ भोइस ओभर गर्नुको कारण चाहिँ त्यहाँ ठुलो टिभी बजिरहेको थियो। अनि मैले चाहिँ अब लु खानु स्टार्ट गरेँ भनेर भिडियोमा बोलेको थिएँ, तर टिभीको साउन्ड धेरै आएको भएर आमा। त्यसपछि मैले चाहिँ गमका गम भात खाएँ। मैले चाहिँ आजकल यो खानाभन्दा बढी सब्जी खान्छु। देखि नै हाल्नुभयो, भागमा यति धेरै सब्जी छ। अनि कस्तो भोक लागेको थियो कि भोक लागिरहेको थियो, नसै नचल्ला जस्तो भएको थियो। अनि म त गमका गम खान थालेँ। अनि मलाई चाहिँ अहिले फेरि अनि मुसिनेर खाने बानी भएर मिठो लाग्यो यतिको खानेकुरा पनि। तर खानेकुरा सबै मिठो नै हुन्छ नि त, टेस्टी न नन टेस्टी चाहिँ हुन्छ, तर पनि मलाई टेस्टी लाग्छ आजकल। अनि मैले खाएँ। अनि मेरो मोही पनि देखाउँदैछु, भिडियो गर्दैछु। मेरो चाहिँ ट्राइपड पनि छैन नि त, लाइक स्ट्यान्ड पनि छैन क्या साथीहरू। अनि यस्तै हो, बिजोग छ। अब अलिक पछि धेरै पैसा कमायो भने किन्नु पर्ला। अहिलेको लागि चाहिँ यसरी नै चलिरहेछ, ठिक छ, जे छ राम्रै छ, जे छ त्यसमै खुसी हुनुपर्छ। खुसी भएर चाहिँ म मिठो भएर चाहिँ खाना गम गम खाइरहेको थिएँ। अनि मोही खाँदै थिएँ क्यामेरा राखेर साथीहरू, क्यामेरै लड्यो।
अनि साथीहरू, मोही पनि पिएँ, क्यामेरा स्यामेरा फेरि बनाएर मोही पिएर फेरि गम गम खाना खाएँ, साग भात होइन। अनि मेरो क्यामेरा नमिले जस्तो लाग्यो क्या साथीहरू। अनि फेरि क्यामेरा समातेँ पहिला जसरी नै, अनि खाना खानु थालेँ। मुला चाहिँ नेपालमा हुँदा पनि धेरै खान्थेँ, अनि खाना पचाउनु छ नि त, सजिलो हुन्छ भनेर चाहिँ अनि मुलाहरू खाएँ। खाँदा खाँदै खै मेरो दिमाग के भएको नि, सोचेको सोचै भएछु म त। क्यामेरा समातेर मुड स्विङ हुन्छ नि त एकछिन एकछिनमा, अब के सोचेर खाँदैछु मलाई नि थाहा छैन है साथीहरू। हेर्नु न, अहिले चाहिँ फेरि खानातिरै ध्यान गएछ। एकछिन चाहिँ के सोचेको मलाई नै थाहा छैन है साथीहरू। त्यो चाहिँ खाएँ खाएँ, अनि त्यसपछि चाहिँ मैले खाना खाँदै खाँदै कस्तो देखिरहेको चाहिँ उराट लाग्दो देखिरहेको रहेछ मेरो। ठिक छ होइन, तर त्यस्तो धेरै टेन्सन चाहिँ छैन है, यस्तै छ। अनि ओहो, कस्तो मिठो गरी खायो क्या, भिडियो एडिट गर्दा पनि मलाई कस्तो खानु मन लागेको क्या। अनि फेरि क्यामेरा समाउँदै समाउँदै भए पनि खाएँ, अनि खाना पनि मेरो सिद्धिन लाग्यो। अनि मजाले आज चाहिँ मेरो खाना इन्जोय गरेँ। अनि यसो मोहीसँग पनि भात खानु मन लागेको थियो, तर आज चाहिँ सागसँग मात्र खाएँ। अब एक दिन मोहीसँग नि मस्तसँगले भात मुसेर खान्छु। मलाई चाहिँ मकैको च्याख्ला मनपर्छ है, ढेँडोभन्दा, त्यो कालो ढेँडोभन्दा, कोदोहरूको भन्दा मलाई यो मकैको च्याख्ला चाहिँ एकदम खाना मनपर्छ। सानैदेखि खाएको भएर मलाई चाहिँ त्यो खाना मनपर्छ। कतिलाई चाहिँ ढेँडो मनपर्छ, तर च्याख्लाको भात मन पर्दैन नि त। मलाई चाहिँ च्याख्लाको भात मनपर्छ ढेँडोभन्दा। मुसेर मजाले खाँदा मिठो लाग्छ क्या। अनि कस्तो स्वाद गरी खाएँ आज चाहिँ मैले। सायद मेरो मम्मीले हेर्नुहुन्छ भने यो भिडियो खुसी हुनुहुन्छ होला। सधैँ मेरो मम्मीले त यस्तै मात्र खानुहुन्छ नि त घरमा, बोजू, मम्मी, छ्यामाहरूले त। मेरो घरमा सबैले नै खानुहुन्छ मकैको च्याख्ला। अनि हेर्नु न, हात पनि यस्तो मजाले चाटी चाटी खाएको क्या अगाडि। त्यही हो साथीहरू, thanks for watching भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you, bye.